सो हेलो साथीहरू, सबैजनालाई स्वागत छ फेरि पनि आजको मेरो नयाँ ट्याक्सी ब्लगमा है त। अनि म चाहिँ गाउँ गएर हिजो आएँ बेलुकातिर, खासै भ्लग बनाउन पाइएन भनौँ होइन, काम पनि गरिएन, हिजो काम गरिएन। अनि अब तनाव छुट्टै छ आफूलाई फेरि, अब त किस्ता भर्ने बेला आउनु लागिसक्यो साथीहरू होइन। अब झ्याममा लाएर ठोकियो गाडी, के गर्नु अब, झ्याप्की झ्याप पैसा कमाउनुपर्छ। अब अहिले चाहिँ ठ्याक्कै 6:30 भयो बिहानको होइन, 6:40 जति भयो होला। अनि म बाहिर निस्किँदै थिएँ, भ्लग बनाउनै पाएन। ट्याक्कै एउटा अफलाइन टिप लाग्यो मैती देवी जाने, 500 रुपियाँको बोनी गरिहालेँ मैले, सामान लिएर आएँ होइन। अनि बल्ल बल्ल 350मा जाने गरेको छ भन्छन् है कुलेश्वरबाट। अब के के चिज गर्नु भनेर बोनीमा 500 रुपियाँ दिनु भनेर लिएर आइदिइहालेँ। 2-3 क्रेट सामान थियो। कुलेश्वरबाट फलफुलको टिप चाहिँ पाइन्छ जे होस् होइन। अनि अब अलिकति अगाडि यसो गएर साइड लाएर बसौँ, अनलाइन हेरौँ साथीहरू होइन। अनि अब हेरौँ कहाँको टिप लाग्छ। आज शनिबार सरर बाटो खाली हुन्छ। आज शनिबार चाहिँ कहिले आउला जस्तो हुन्छ क्या दिउँसो कुदाउनलाई, आनन्द बाटो खाली होइन, सरर हिँड्न पाइन्छ। जामै हुँदैन भन्दा नि हुन्छ कि, अरू बेला त आमामामामामामा निस्किनै नपरे हुन्छ जस्तो हुन्छ होइन जामले गर्दा। अब त्यही हो साथीहरू है, अब कहाँको टिकट लाग्छ हेरौँ, बोनी गरिदियो 500को, फटाफट सब धमाधम कमाउनुपर्छ है त। साथीहरू म चाहिँ यहाँ बसेँ 4-5 मिनट जति बसेँ, धेरै बस्नु परेन, टिप आयो होइन। मैले 350 रुपियाँको लो रेटमै यहाँबाट क्षेत्रपाटी जाने उठाइदिएँ, किनकि बिहान बिहान बाटो खाली हुन्छ। बिहान बिहान अब आज शनिबार बिहान बिहान दिउँसो नि होइन। अनि 350मै उठाइदिएँ। एक दुईचोटि ट्राई गरेँ हाईमा हानेको होइन, 403 रुपियाँ थियो हाईमा, हाईमा हाने उठेन। अब लोमै भयो नि। अब कति छ, 4.5 किलोमिटर रहेछ, मान्छे लिन जाँदैछु होइन। बिहान बिहान धमाधम कमाइहाल्नुपर्छ है साथीहरू। अब यहाँ तनाव छ, कमाउनु पर्ने छ होइन। तनाव त के हो भने त्यस्तै हो होइन। अब जे होस् कमाउनु पऱ्यो, कमाउने किने गाडी हो, झ्याप्की झ्याप कमाउनु पऱ्यो होइन। अनि त्यही हो साथीहरू, अहिले चाहिँ म जाँदैछु मान्छे लिन होइन। तर अब क्षेत्रपाटी पुऱ्याउँ, क्षेत्रपाटी पुऱ्याएपछि कहाँको टिप लाग्छ है। ल है त साथीहरू, म अब मान्छे लिन पुग्न लागेँ। लोकेसन नि हेर्नु पऱ्यो, यही फोनबाट चलाइरहेको छ अहिले इन्ड्राइभ, अर्को फोन के हो के हो है त। साथीहरू अहिले चाहिँ थापाथली भन्न आएछ, थापाथलीतिर छु है म। एउटा टिप लिएर आएँ मैले फेरि क्षेत्रपाटीभन्दा अलिक तलबाट 260 रुपियाँको। अब यसो यहाँनिर बसौँ, नर्विक हस्पिटल छेउ थापाथलीतिर, कहाँको टिप लाग्छ साथीहरू हेरौँ है त। 8:30 भइसक्यो, कहाँको लाग्छ फटाफट गइहाल्नुपर्छ है त। यो थापाथली हस्पिटल है, यो चाहिँ नर्विक। साथीहरू म चाहिँ थापाथलीबाट टिप्पै लागेन है, अनि खाना खान आएको थिएँ घर। अनि यहाँ छ हाम्रो ड्याडी पनि खाना खान आइसक्नुभयो। ड्याडी हेर्नु न गाडी हिरो छ नि हाम्रो काभ्रेली उडान। मेरो गाडी चाहिँ त्यहाँ राखेको छु पछाडि। टिप उठिसकेको छ है मेरो, भक्तपुर जाने टिप आएको थियो 550को, मैले लोमै उठाइदिएँ 12 किलोमिटर। अब यहाँ बसिरहनुभन्दा टिप नलागे बेला शनिबारको दिन बाटो खाली हुन्छ भनेर रन्किहाल्ने हो साथीहरू है। यहाँ छ हाम्रो काभ्रेली चाहिँ। अब जाउँ है त, मान्छे लिन जाउँ, अनि त्यसपछि भक्तपुर गएर त्यसपछि कहाँको टिप लाग्छ हेरौँ। साथीहरू अहिले चाहिँ म साँगाभन्दा अहिले तल यो जगतेभन्दा माथि यो के पलासे भन्छ कि के भन्छ यो जुन यो साँगाको स्विमिङ पुल छ नि, भक्तपुरको यो फन पार्क के, यहाँको टिप लिएर आएको छु होइन। अनि त्यहीँ भक्तपुरको नजिकैको 250 300को एक एक टिप गरेर बसेको थिएँ। यो एउटा उठिहाल्यो, 550को मात्र रहेछ। अब उठेपछि के अब ल्याइयो साथीहरू होइन। अब यसो यहाँतिर बसौँ, टिप लाग्न गाह्रै पर्छ यहाँबाट, त्यही पनि यसो टिप हेरौँ साथीहरू है त, कहाँको लाग्छ अनि लिएर जानुपर्छ टिप। साथीहरू त्यहाँबाट अब टिप लाग्दैन है, अब छोडिदिएँ। भर्खर मान्छेहरू गएका छन्, 3-4 नबजी के निस्केला भनेर स्विमिङ खेल्न गएको मान्छे होइन। त्यही भएर कुरेर बस्नुभन्दा म चाहिँ निस्किसकेको छु, तलतिर जाने सूर्यविनायकतिर गएर टिप हेर्ने साथीहरू है। एउटा टिप लाग्दैन, अनि तल गएर हेरौँ कतिको टिप छ। फटाफट टिप गर्नुपर्छ, 2000 भन्दा कमाएन अहिलेसम्म है साथीहरू। अब मेरो टार्गेट चाहिँ आफूलाई 4000 नभए चाहिँ घर नजाने टार्गेट छ है आजबाट, च्यालेन्ज जस्तो। बेलुका बरु 12-1 बजोस्, आफूलाई 4000 गोजीमा पेट्रोल हालेर नबचाइकन घर गएर जाँदैन यो छोरो होइन, किनकि ठोकेर त्यत्रो ड्याममा ठोकेर तिर्नु परेको छ, पैसा चाहिएन। रित्तो गोजी बोकेर कहाँ जानु भने आज जस दिनको 4000 चाहिँ आफूलाई नबचाइकन चाहिँ घर गइँदैन। अब बाटो यस्तै छ है, यहाँतिरको धुलो धुलो छ। तल गएर ट्याक्क लाएर बसौँ, कहाँको टिप लाग्छ साथीहरू है। इनड्राइभ ट्याक्क लाएर गर्नुपर्छ। पठाउ पनि दर्ता गर्नुपर्ने, तर पठाउ चाहिँ म अब जुन दसैँमा फ्री दर्ता आउँछ क्या, फ्री रजिस्ट्रेसन, नत्र अहिले गऱ्यो भने 2500 लिन्छ है। पठाउमा फ्री दर्ता आउँछ होला दसैँतिर, दसैँ ताका दिन्छ कि फ्री दर्ता। यस्तो दिएको बेला ट्याक्क गएर रजिस्टर गरिहाल्नुपर्छ। पठाउ बज्यो भने त फेरि राम्रो बज्छ नि, इनड्राइभहरू जस्तोहरू ट्याक्क बज्छ, राम्रो बज्छ। ओह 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 ओह, जानुहोस् जानुहोस्, चाँडै जानुहोस्। र साथीहरू है त अलिक तल जाउँ, कहाँको टिप लाग्छ हेरौँ। अब अलिक तल भने यहाँभन्दा तल होइन, अलिकति तल जगतीतिर गएर बस्छु म है त। साथीहरू यो सल्लाहघारीनिर आएर शीतला बसिरहेको थिएँ है, बल्ल बल्ल एउटा उता भ्रिकुटी मण्डप जाने टिप आयो 500 रुपियाँको, मैले लोमै उठाइदिएँ। अब यहाँ आधी घन्टा भइसक्यो टिपै लाग्दैन, यहाँ बसेर के गर्नु, लोमै उठाइदिएँ साथीहरू है। अब जाँदैछु, यहाँ सिग्नलमा कुरिरहेको छु। अब भ्रिकुटी मण्डप जाउँ, त्यसपछि कहाँको टिप लाग्छ हेरौँ है त। साथीहरू अहिले चाहिँ म यहाँ कुलेश्वरतिर छु होइन, यसो यहाँ आइपुगेको थिएँ अघि, खाजासाजा खाएर निस्केँ, 5 बज्न लाग्यो होइन। भर्खर यतिखेरसम्म 3000 कमाएको छ। अब अर्को भट्टाभट टिप हान्नुपर्ने छ है साथीहरू, धम्माधम टिप हान्नुपर्ने छ। अब कहाँ कहाँको टिप लाग्छ भट्टाभट गरौँ साथीहरू है त। अब यसो बल्खुतिर गएर टिप खोज्नु पऱ्यो है यसो। अब त्यहाँ त्यतिखेरतिर सुमोहरू आउँछ के, अफलाइन टिप लाग्यो भने त लागिहाल्यो नि होइन। साथीहरू मलाई चाहिँ अनलाइन टिप लागेर मैले यता एउटा लिएर आएँ चण्डोल होइन, चण्डोलतिर यहाँ महाराजगञ्जभित्र 501, 500 रुपियाँको होइन। अनि यसो अब मासतिर जाँदैछु, टिप खोजौँ भट्टाभट, नन स्टप गर्नुपर्छ 10-11 बजीसम्म है। अब पेट्रोल हालेर 4000 बचाउने टार्गेट है साथीहरू, टार्गेट। तर यतिखेरसम्म 3500 भन्दा कमाउनु सकेको छैन टोटल, तर कमाइहालिन्छ नि। म अब नाइट निस्किँदाखेरि पनि पहिला पहिला यतिखेर निस्केर 10 बजीसम्म 2-3 हजार कमाउँथेँ यार, के हो आजकल त है त। साथीहरू मलाई चाहिँ एउटा 200 रुपियाँको टिप लागेको थियो है, ऊ त्यो दिदी हो होइन। अनि यहाँ सामान लिन आउनु भएको रहेछ, अनि फेरि फर्किने हो भन्नुभयो, 1.5 किलोमिटर मात्र थियो। अनि ए भइहाल्छ नि, एकछिन कुरेर त्यही 200 उता गएको 400 त आइहाल्छ होइन। त्यही भएर कुर्दैछु। 200को टिप उठाउनु पर्ने यस्तो हुन्छ, नजिककोले फुत्तले गर्दा 400 कमाइन्छ कहिलेकाहीँ, देख्यो नि साथीहरू। त्यही भएर नजिक नजिकको टिप आयो भने अल्छिनरी उठायो भने नजिकको टिपमा फाइदा हुन्छ कि। अब 1.5 किलोमिटर हिँड्यो भने होइन, तपाईँको 200को टिपमा बढी भए बढी रहेछ भने 2 किलोमिटर हुन्छ कि, त्योभन्दा बढी मरे नै हुँदैन। अनि लिन जाने बढीमा होला 1-1.5 किलोमिटर होला, 200मा बढीमा 3 किलोमिटर कुर्छ गाडी होइन। 3 किलोमिटरमा 200 कमाउनु र तपाईँको 10 किलोमिटर कुरेर 500 कमाउनुमा 200ले जित्यो नि त। अनि 200को दुईवटा टिप गर्नु जति टाइम लाग्छ त्योभन्दा डबल टाइम लाग्छ है 500को टिप पुऱ्याउन। त्यो टिप लाग्नु पऱ्यो होइन, 200मा फाइदा हुन्छ। त्यही हो, अब उहाँ हुनुहुन्छ, कुर्दैछु है, आउनु अनि लिएर गएर ट्याक्क लाएर कहाँको लाग्छ साथीहरू। टाइम कति भयो त भन्दाखेरिमा 6 बजेर 6 मिनट गएछ है। साथीहरू अहिले चाहिँ म यहाँ दरबारमार्गतिर छु है, एउटा 275को टिप लिएर आएको चण्डोलबाट। अनि यहाँ बसिरहेको छु। अब यहाँबाट यसो अफलाइन टिप लाग्छ कि हेरौँ, अफलाइन अनलाइन जे टिप लागे पनि राम्रो टिप लागेपछि फ्याट्ट उठाउने हिँडिहाल्ने हो है साथीहरू। छैन खोइ यतिखेरसम्म बल्ल बल्ल कति कमाएँ मैले आज, त्यही 3800 4000 जति कमाएँ साथीहरू बल्ल बल्ल है। अझै 1000 1500 2000 जति त कमाउनुपर्छ है। हेरौँ साथीहरू कहाँको टिप लाग्छ होइन, धम्माधम टिप हान्नुपर्ने। बजिसक्यो 7:30। अहिले चाहिँ म चाबेलतिर आएर चिया खाँदैछु साथीहरू है। मेरो गाडी उ त्यहाँ पछाडि छ, यो साथीको गाडी हो। अनि त्यही हो, अब बिचमा मैले भ्लग बनाउनु पाइनँ। अमिलो छ चिया जस। अनि आज कमाइ त्यही हो साथीहरू, टार्गेट पुरा गर्न सकिएन जस। लगभग लगभग 5000 5500 जति कमाइयो। आफूलाई त्यही 3500 जति बाँच्यो भनौँ न। 4000 बचाउने टार्गेट हो, केही छैन, अलिकति 500 1000 तलमाथि भइहाल्छ कहिलेकाहीँ। अब बजिसक्यो, 10 बजिसक्यो, घर गएर सुत्नु पऱ्यो। बढीमा 12 बजीभित्र सुतिसक्ने हो, बिहान चाँडै उठ्नुपर्छ होइन, निन्द्रा पनि पुग्नु पऱ्यो, बिहान चाँडै उठेर निस्किने हो साथीहरू। आजको भ्लग मन पऱ्यो भने लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला होइन। अनि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनु होला। यस्तै यस्तै नयाँ नयाँ भ्लग म लिएर आइरहनेछु। आजको लागि चाहिँ यति भन्दै म बाई भन्छु है त साथीहरू।